संसारमा हामी डुबिरहेको ठाउँमा परमेश्वरले हेरिराख्नु सक्नु भएन। उहाँ दयाले भरिनुभयो। उहाँ यति अनुग्रही हुनुहुन्छ, किनभने उहाँले यो हाम्रो दुःख, यो पीडालाई हेर्नु नसकेको कारणले गर्दाखेरि उहाँ जन्म लिनुभयो। अनि त्यो पनि यस्तो वातावरणमा उहाँ आउनुभयो। उहाँ एउटा राजा हुनुहुन्थ्यो, तर पनि राजाको परिवारमा उहाँ जन्मनु भएन। एउटा गरिबको परिवारमा अनि एउटा साधारण परिवारमा उहाँले जन्म लिनुभयो, ताकि हामी जस्तो साधारण मान्छेहरूले पनि, हामी जस्तो कमजोरी मानिसहरूले पनि उहाँलाई भेट्यो भनेदेखि उहाँलाई भेटेर बोल्न पाउँछौँ, उहाँसँग सम्पर्क गर्न पाउँछौँ। त्यस्तो वातावरण लिएर चाहिँ उहाँ संसारमा आउनुभयो भनेर हिजो हामीले हेरिरहेका थियौँ। अनि यसरी नै अहिले हाम्रो भाइ गुन्जनले हामीलाई पढाएर सुनाएको वचन म त्यसलाई अलिकति मासतिरबाट पढ्नेछु। लुका 2 अध्यायको 2को 1देखि म यहाँनिर पढ्नेछु। ती दिनमा यहाँ शीर्षकमा लेखिएको छ यीशुको जन्म, येशू ख्रीष्टको जन्म हो यो। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि आज विशेष गरी आज यो बिहानीको हामीले थिमलाई हेऱ्यौँ भनेदेखि हिजो हामीले इमानुएलको विषयमा पनि हेर्दै थियौँ। इमानुएल भनेको चाहिँ परमेश्वर हामीसँग, अनि येशू ख्रीष्ट जसको नाउँ चाहिँ येशू ख्रीष्ट राखिनेछ भन्नेको मतलब चाहिँ येशू ख्रीष्ट चाहिँ सारा संसारको पापीहरूलाई चुनेर अथवा पापीहरूलाई छुटकारा दिएर उहाँको घरमा फेरि फर्काएर लानको निम्ति उहाँ आउनुभएको हो। र येशू ख्रीष्ट संसारमा यसरी नै जन्मनु आउँदाखेरि चाहिँ यहाँनिर एउटा घटना चाहिँ के थियो भन्दाखेरि चाहिँ अघि हामीले गुन्जन भाइबाट पनि सुन्यौँ। जब उहाँको जन्मने बेला भयो अनि उहाँले ठाउँ पाउनु भएन। उहाँको निम्ति पौवामा कुनै पनि ठाउँ थिएन, कुनै पनि होटल खाली थिएन, कुनै पनि रुम उहाँले पाउनु भएन। अनि आजको विशेष हाम्रो वचनको प्रसङ्ग पनि पौवामा ठाउँ थिएन भन्दा पनि हुन्छ, किनभनेदेखि यो एकदमै अलौकिक भन्छ नि नेपालीमा, एकदमै त्यो कहिल्यै पनि इतिहासमा नघटिएको घटना, कहिल्यै पनि नभएको घटना चाहिँ येशू ख्रीष्टको जन्ममा भएको कुराहरू हामी देख्छौँ। यहाँनिर हामीले मत्ती 2:1देखि राम्रोसँग पढ्दै गयौँ भनेदेखि त्यहाँनिर येशू ख्रीष्ट जन्मेको छ भन्ने कुरा जब उनीहरूले सुने, हेरोद राजा चाहिँ यति साह्रो क्रोधित भए, किनभनेदेखि ऊ राजा हुँदाहुँदै त्यहाँनिर अर्को राजा जन्म लियो भन्ने कुराहरू सुनेपछि हेरोदले त्यो ज्योतिषीहरूलाई पनि गएर तिमीहरूले उसलाई भेट्नु अनि भेटिसकेपछि मलाई आएर खबर दिनु भनेर भनेको कुराहरू पनि छ। अनि येशू ख्रीष्टको जन्ममा चाहिँ कतिजनाको लागि उद्धार र मुक्तिको कुराहरू थियो भनेदेखि कतिको लागि त्यहाँ जिलेस भन्छ नि, आरिसको कुराहरू पनि थियो। अब यो व्यक्तिले चाहिँ जन्मेको कारणले गर्दाखेरि मेरो राज्य खोसिन्छ भन्ने खालको त्यहाँनिर मान्छेको बिचमा पनि भएको थियो त्यहाँनिर। त्यही कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको जन्ममा चाहिँ विभिन्न घटनाहरू घटेको कुराहरू देख्छौँ। कहिल्यै पनि नदेखेको ताराहरू पनि त्यहाँनिर देखियो। अनि यसरी नै ज्योतिषीहरूलाई पनि अगाडि अगाडि ताराले नै लिडिङ गरेर चाहिँ जहाँ येशू ख्रीष्ट जन्मनु भएको थियो त्यो ठाउँसम्म पुर्याएको घटनाहरू हामी देख्छौँ। अनि जब त्यो ज्योतिषीहरू त्यहाँनिर गएर हेर्दाखेरि बालकलाई त्यतिखेर पनि कुनै एउटा राम्रो कोक्रोमा अथवा कुनै एउटा राम्रो रुममा खाटमा त्यहाँनिर सुताइरहेको थिएन। त्यहाँनिर गाईले खोले खाने गाईलाई त्यो खोले दिने डुँडमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ एउटा सानो बालकलाई त्यहाँनिर डुँडमा सुताइरहेको भेटाए। अनि यो डुँडमा पनि बाइबल विद्वानहरूको भनाइअनुसार कुनै राम्रो कपडाहरूले आमालाई, नानीलाई, येशू ख्रीष्टलाई चाहिँ बेरेर राखेको थिएन अरे। आमाको त्यो एउटा साडी अथवा आमाको एउटा फनेकलाई च्यातेर चाहिँ त्यो फनेकमा बेरेर पातलो कपडामा त्यस्तो जाडो समयमा येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर सुताइरहेको थियो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अनि हामीले पनि विचार गर्नु हो भनेदेखि त्यहाँनिर मरियम र योसेफ चाहिँ नानी जन्माउनुको लागि, उनीहरू डेलिभरीको लागि चाहिँ हस्पिटल खोज्दै गएको पनि होइन। यहाँनिर कैसर अगस्टसले यस्तो खालको जनगणना गर्नको निम्ति आदेश दिएको थियो, जसको चाहिँ नाम दर्ता गरिँदैन तिनीहरू त्यो सहरमा बस्नु नपाउने खालको। अनि दर्ता चाहिँ किन गराइन्थ्यो भन्दाखेरि चाहिँ त्यो अरूको राम्रोको लागि होइन, वास्तवमा त उसकोले कर उठाउनको निम्ति, उसले त्यो कर पाउनको निम्ति, ट्याक्सको लागि चाहिँ उसले त्यहाँनिर नाम दर्ता गराउनु लागेको थियो। यति स्ट्रिक्ट थियो, त्यो नाम दर्ता नगर्ने मान्छेले त्यहाँको सिटिजन नै नपाउने खालको स्थिति थियो। उसको लागि त्यहाँ फाइदा थियो, त्यो कैसर अगस्टसको लागि त्यहाँनिर एकदमै फाइदाको कुराहरू थियो। उसले त्यहाँ हरेक मान्छेको नाउँ दर्ता गरिसकेपछि कसैले पनि त्यहाँनिर दिनुपर्ने ट्याक्स नदिई नहुने खालको स्थितिमा थियो। सबै ट्याक्स आएको जति उसैको हुने कुराहरू थियो। तर त्यहाँनिर अरू मान्छेलाई कति अन्याय भइरहेको थियो, त्यहाँनिर अरू मान्छेहरूलाई कति दुःख भइरहेको थियो भन्ने कुराहरू उहाँहरूको जीवनबाट पनि हामी देख्न सक्छौँ। योसेफ र मरियम चाहिँ त्यत्रो दिनको बाटो हिँडेर त्यहाँनिर कुनै तयारीको साथमा, अहिले हाम्रो गाउँकै कुराहरू पनि गऱ्यो भनेदेखि कसैले नानी जन्माउनु आँटेको छ भनेदेखि हस्पिटल लान्छ भने हस्पिटलमा जानको लागि यहाँबाट सबै तयारीमा जान्छ, ब्ल्याङ्केटहरू लिन्छ, तातो पानीहरू लिन्छ, त्यहाँ चाहिने सबै कुराहरू, अनि गाडी पनि भरिसके अलिकति लग्जरी टाइपको गडाङ गुडुङ नभई एउटा आमालाई चाहिँ नानी जन्माउनुको लागि त्यति राम्रोसँग लगिन्छ। अनि त्यहाँनिर पुगिसकेपछि पनि एकछिन एकछिनमा नर्सहरूले, डक्टरहरूले जाँच गरिरहेको हुन्छ, आमालाई कतै गाह्रो पर्ला कि है, नानी जन्माउँदाखेरि केही फरक हुन्छ कि भनेर धेरै केयरहरू गरिरहेको हुन्छ। तर मरियम र योसेफको जीवनमा त्यो कुराहरू थिएन। उहाँ प्रभु येशू ख्रीष्ट जन्मनको लागि त्यो सबै कुराको व्यवस्थाहरू थिएन। उहाँहरू यति धेरै टाढो यात्रा गरेर हिँडेर त्यत्रो गयो, त्यहीमाथि पनि अब रात बिताउनुको लागि त्यही समयमा भनेको छ, जब उनीहरू यरूशलेममा पुगे, बेथलेहेममा पुगे, त्यो समयमा त्यतिखेर नै येशूको जन्मने बेला आयो। मेरियमलाई व्यथाले चेप्यो। अनि उनीहरूले हिजो बेलुका पनि मैले भन्दै थिएँ, कति ठाउँ उनीहरूले ढकढकाए, खोजे जग्गा, कहीँ पनि पौवामा ठाउँ पाएन। अनि कुनै तयारी पनि नभएको कारणले जब येशू ख्रीष्टको जन्म चाहिँ एउटा गाउँ गनाउने गाईको गोठमा जन्म भयो, त्यतिखेर उहाँको निम्ति अब जन्मी त सक्यो, नुहाउनेको लागि पानी पनि छैन, साबुन पनि छैन, त्यति मात्रै होइन, त्यो नानी बेर्नको लागि एउटा थाङ्ना पनि छैन। त्यस्तो स्थितिमा उहाँ आउनुभयो। अनि हाम्रै पुरानो समयको कुराहरू गऱ्यौँ भनेदेखि पहिला पहिला हामी सानो सानो हुँदाखेरि हाम्रो आमाहरूले पनि अहिलेको जस्तो डाइपर्सहरू थिएन, अहिलेको जस्तो राम्रो राम्रो नरम कपडाहरू थिएन। अहिले त नानी जन्मिनुभन्दा अगाडि सबै कुराहरू तयारीमा हुन्छ। त्यतिखेर मलाई पनि याद छ कि मभन्दा सानो मेरो भाइ बहिनीहरू जन्मिँदाखेरि आमाको फनेक नै प्रायः जस्तो च्यातेर चाहिँ नानीहरू सुताइने गर्थे। त्यो पनि सायद एक्स्ट्रा हुन्थ्यो होला, उहाँहरूको एक्स्ट्रा कपडाहरूलाई च्यातेको होला, तर मरियमको त एक्स्ट्रा कपडा पनि थिएन। त्यस्तो स्थितिमा, त्यस्तो गरिबीपनमा, त्यस्तो जाडोको समयमा अहिले यहाँनिर हामी सबै कोटहरू लगाएर आएका छौँ र पनि हामीलाई यो दरवाजाहरू सबै बन्द गरेर गर्दा पनि जाडो भइरहेको छ, होइन? हामीलाई एकैछिन अहिले वचन लामो भयो भने घाम बाहिर निस्क्यो भने हामी निस्किन थाल्छौँ। तर मरियमलाई जब त्यो व्यथा लागेको थियो अनि येशू ख्रीष्टलाई जन्माएको थियो, गाईको गोठ भनेपछि तपाईँहरूले विचार गर्नु सक्नुहुन्छ, न त त्यहाँनिर बेरा हुन्छ, न त त्यहाँनिर तातो कुरा केही नै हुन्छ। सायद दाउरा पनि थिएन होला, आगो पनि फुकेको थिएन होला, होइन? मान्छेको गोठमा जतासुकै आगो फुक्नु पनि त दिँदैन। अनि त्यस्तो स्थितिमा, त्यस्तो कन्डिसनमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति आज संसारमा आउनुभयो। यो इतिहासमा कहिल्यै पनि नघटेको एकदमै अचम्मको अलौकिक घटना हो यो। यो घटना चाहिँ एकदमै सामान्य छैन। कसैले त्यो मन परेर, कसैले यो एउटा म स्टोरी लेख्छु भनेर चाहिँ कसै हिट हुनुको लागि, मलाई सबैले चिनोस् भनेर यो कहानी लेखिएको कुरा होइन। यो एउटा भएको घटना, त्यतिखेरको समयमा प्रत्यक्ष रूपमा मान्छेहरूले देखेको येशू ख्रीष्टको जन्म भएकै, अनि त्यहीँनिर त्यो चिसो गाईको ढुँडमा येशू ख्रीष्टलाई सुताइरहेको देख्ने व्यक्तिहरू पनि थिए। यो कसैले देउन्ते कथा एउटा कसैलाई रमाइलोको लागि कसैको भावनासँग खेलवाड गर्नु बनाइएको कहानी होइन। बाइबलमा एउटा इतिहास भएर राखिएको कुराहरू हो। अनि यो आज हामीले सुन्दै गर्दाखेरि एउटा कहानी भनेको जस्तो सायद तपाईँ र मलाई महसुस भइरहेको छ होला, तर यो कहानी होइन, यो एकदमै भएको घटना हो। यो किन यो सबै कुराहरू भयो भन्दाखेरि तपाईँ र मलाई त्यो गुबाट बचाउनको निम्ति, त्यो दलदलबाट तपाईँ र मलाई निकाल्नुको निम्ति यो सबै कुराहरू भएको थियो। उहाँ परमेश्वरको पुत्र भएर हेरोदको परिवारमा राजाको महलमा पनि जन्मन सक्नुहुन्थ्यो, तर यहाँनिर यस्तो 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 खालको घटनाहरू घटेको छ, सामान्य घटनाहरू घटेको छ। ती सबै कुराहरूलाई हेर्दाखेरि उहाँको एउटै योजना छ, जुन चाहिँ हामीले भजन पनि गाउँछौँ, सायद अहिले अन्तिम भजन पनि छ होला। ईश्वर र मानव बिचको पर्दा पापी मानवको पापले गर्दा होइन तोडी मानवलाई लान ईश्वर कहाँ आउनुभयो महान ईश्वर दुष्ट संसारमा भनेर हामी भजन पनि गाउँछौँ। ईश्वर र मान्छेको बिचमा जुन चाहिँ एउटा पर्दा लागेको थियो, त्यो पर्दा लागेको कारणले गर्दाखेरि मान्छे र परमेश्वरको कहिल्यै पनि मिलन हुन सक्ने थिएन, कहिल्यै पनि भेट हुन सक्ने थिएन। मान्छे चाहिँ यतिकै अब डुबेको डुबेकै डुबेको डुबेकै नरकको आगोमा जलेर मर्नुपर्ने स्थितिमा चाहिँ मानिस चाहिँ भएको थियो। त परमेश्वरले कति धेरै त्यहाँनिर युक्तिहरू निकाल्नुभयो, तर पनि मान्छे।